नयाँ वर्ष 2079 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण दर्शक महानुभाव, विज्ञापनदाता, शुभचिन्तक लगायत समस्त नेपाली जनमा सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार। प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेशसभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेशसभाका गतिविधि, प्रदेशसभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेशसभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेशसभा सदस्यसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा प्रदेशसभाको शुभकामना आदान प्रदानको प्रसङ्ग, प्रदेश खेलकुद कानुन, प्रदेशसभा सदस्यको भूमिका र प्रदेशसभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा प्रदेशसभाको शुभकामना आदान प्रदानको प्रसङ्ग। नयाँ वर्ष 2079 को अवसरमा लुम्बिनी प्रदेश सभा सचिवालयले शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। प्रदेश सभाका सभामुख पूर्णबहादुर घरती, सचिव दुर्लभ कुमार पुन मगरको उपस्थितिमा सचिवालयका कर्मचारी र पदाधिकारी तथा कर्मचारीका परिवारहरूको समेत सहभागितामा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको हो। सभामुख पूर्णबहादुर घरतीले नयाँ वर्ष 2079 सालको अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै प्रदेशसभा सदस्य, प्रदेशसभा सचिवालयका कर्मचारी र प्रदेशवासी जनताको दिगो शान्ति, सुख, समृद्धि र सुस्वास्थ्यको कामना गर्नुभयो। नयाँ वर्ष 2079ले सबैमा नयाँ जोस, नयाँ सोच र नयाँ उमङ्गका साथ उल्लासमय एवं सफल जीवनयापनका लागि तथा समग्र प्रदेशको विकासका लागि साझा प्रतिबद्धतासहित एकताबद्ध भई अघि बढ्ने प्रेरणा मिलोस् भनी उहाँले कामना गर्नुभयो।
नयाँ वर्ष 2079 को आगमनले सम्पूर्ण स्वदेश तथा विदेशमा रहने जनसमुदायको जीवनमा खुसियाली छाओस्। एकात्मक राज्य प्रणालीको अन्त्य र सङ्घात्मक राज्य प्रणालीको सुरुवात भएको आज 5 वर्ष पुरा भइसकेको छ। सङ्घीयता कार्यान्वयनमा देखिएका चुनौतीहरूको सामूहिक प्रतिबद्धताका साथ समाधान गर्ने योजनासहित नेपालको सुनौलो भविष्य निर्माण गर्ने दिशामा राज्यको बागडोर सम्हालेका सम्पूर्ण राजनीतिक नेतृत्वहरू, प्रतिपक्षी दल र सबैमा एउटा समान र सही बुझाइको विकास हुन सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यसैगरी प्रदेशसभाका सचिव दुर्लभ कुमार पुन मगरले पनि प्रदेशसभा सदस्यहरू, प्रदेशसभा सचिवालयका कर्मचारीहरू र प्रदेशवासी जनताको दिगो शान्ति, सुख, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै शुभकामना व्यक्त गर्नुभएको छ।
नयाँ वर्ष 2079 को सुखद आगमनको उपलक्ष्यमा माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, माननीय विपक्षी दलका नेता, अन्य माननीय पदाधिकारीज्यूहरू, मान्य सदस्यज्यूहरू, हाम्रो सचिवालयका कर्मचारी साथीहरू, मर्यादा पालकहरू, सुरक्षाकर्मीहरू, हाम्रो प्रदेश सभासँग जोडिएका पत्रकार साथीहरू लगायत प्रदेशवासी आम जनतामा प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशका तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बुटवलको ऐतिहासिक, पुरातात्विक एवं मनोरम स्थलका रूपमा परिचित मणि मुकुन्द सेन उद्यानमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको थियो। लुम्बिनी प्रदेश सरकारले आफ्नै खेलकुद कानुन बनाएको छ। प्रदेशमा खेलकुदको विकास र प्रवर्धन गर्ने उद्देश्यले खेलकुद कानुन बनाइएको शिक्षा तथा खेलकुद मन्त्रालयले जनाएको छ। यसअघि लुम्बिनी प्रदेशमा खेलकुद सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2078 प्रथम संशोधनसहित प्रदेशसभाबाट पारित भएपछि लगत्तै कार्यान्वयनमा आएको हो।
प्रदेशसभाको संसद बैठक र विषयगत समितिमा समेत दफावार छलफल पश्चात पारित भएको सो विधेयक प्रदेश सरकारको कानुन बनेर कार्यान्वयनको चरणमा समेत प्रवेश गरिसकेको मन्त्रालयका कानुन अधिकृत लक्ष्मण खनालले बताउनु भएको छ। अधिकृत खनालका अनुसार प्रदेशमा खेलकुद क्षेत्रको विकासलाई उच्च महत्त्व राख्दै खेलकुद पूर्वाधार विकास, खेलाडीहरूको खोजी, प्रवर्धन र विकास गर्ने उद्देश्यले सो कानुन बनाइएको हो।
खेलकुदको माध्यमबाट युवा विद्यार्थी तथा आम नागरिकको शारीरिक तथा मानसिक विकास गरी स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न र खेलकुद सम्बन्धी कार्यक्रम गर्दै व्यावसायिक प्रतिस्पर्धी खेलाडीको विकास गरी प्रदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगितामा प्रदेशको सार्थक सहभागिता एवं खेलकुद र खेल पर्यटनका माध्यमबाट दिगो शान्ति र समृद्धि हासिल गर्ने हाम्रो यो प्रदेश खेलकुद विकास ऐनको उद्देश्य रहेको छ।
कानुन कार्यान्वयनका क्रममा प्रदेश खेलकुद परिषद गठन गरी कार्यभार समेत प्रदान गरिसकिएको र परिषदले नियमावली बनाउने, कार्यविधि बनाउने, प्रदेशमा खेलकुद विकासका सम्भावनाहरूको समेत खोजी गर्ने कार्यको समेत सुरुवात भइसकेको अधिकृत खनालले बताउनुभयो। खेलकुदको माध्यमबाट युवा विद्यार्थी तथा आम नागरिकको शारीरिक र मानसिक विकास गरी खेलकुद सम्बन्धी कार्यक्रम गरी व्यावसायिक प्रतिस्पर्धी खेलाडीको उत्पादन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगितामा लुम्बिनी प्रदेशको सार्थक सहभागिता गराउने यो कानुनको मूल उद्देश्य रहेको उहाँले बताउनुभयो। साथै लुम्बिनी प्रदेशमै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू आयोजना गरी खेल पर्यटनको माध्यमबाट प्रदेशको आर्थिक समृद्धिमा टेवा पुर्याउने यो कानुनको अर्को उद्देश्य रहेको छ। कानुन बनेर कार्यान्वयनमा आएपछि निकट भविष्यमा खेलकुदको माध्यमबाट आवश्यक पूर्वाधार विकास, प्रतिस्पर्धात्मक व्यावसायिक खेलाडी उत्पादन र खेलकुदकै माध्यमबाट प्रदेशको आर्थिक विकासमा टेवा पुग्ने विश्वास गरिएको छ।
प्रदेशसभा सदस्यहरूको कार्यकाल संविधानतः अन्तिम वर्षमा छ। यो अवधि प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफ्नो कार्यकाल स्मरणीय भएको लुम्बिनी प्रदेश सभाका सदस्यहरूको भनाइ छ। संघीयता कार्यान्वयनको प्रारम्भिक चरणमा भएकाले संस्थागत संरचनाको विकास पनि सँगसँगै लैजाँदा जनताका सबै चाहना पूरा हुन भने बाँकी रहेको उहाँहरूको भनाइरहेको छ।
लुम्बिनी प्रदेशसभाका सदस्यहरूले थुप्रै समस्या र चुनौतीहरूका बावजुद प्रदेशसभाको विगत 4 वर्ष उल्लेखनीय रहेको बताउनु भएको छ। संघीयता कार्यान्वयनका सवालमा प्रदेशसभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले जनताको नजिकको सरकारको रूपमा प्रदेश सरकार पाएको समेत बताउनु भएको छ। नेपालमा प्रदेशको स्थापना र अभ्यासको हिसाबले प्रदेशसभाको संरचना नै पहिलो भएकोले चुनौतीहरू पनि प्रशस्तै रहेको उहाँहरूले बताउनु भएको छ। जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफूहरूको मूल उद्देश्य रहेको दावी उहाँहरूले गर्नुभएको छ।
प्युठान जिल्लामा अधिकांश ठाउँहरूमा अब अहिले पनि म हजुरलाई भनौँ, खानेपानीको सन्दर्भमा यो के अरे निर्माण भएको सम्भव भयो, निर्माण नभएकोमा यसको चाहिँ के छ भने सिआरले डिपिआर तयार गरेर डिपिआर अनुसारको हामी बजेट चाहिँ छुट्याएका छौँ र डिपिआर नभएको ठाउँमा डिपिआर आवश्यकता अनुसार डिपिआरमा बजेट छुट्याएका छौँ, जसले गर्दाखेरि छिटोभन्दा छिटो हामीसँग कति पैसा खर्च लाग्छ त खानेपानीको सन्दर्भमा भन्ने हिसाबले हामी खानेपानीको यो स्रोत अलि धेरै कुरा खोलाहरू छन्, खोलाबाट लिफ्ट गरेर चाहिँ खानेपानी मूलहरू धेरै मूलहरू चाहिँ व्यवस्थित भइसकेका छन्। हामी लिफ्ट चाहिँ खानेपानीको रूपमा हामी धेरै विकास गरेका छौँ। बृहत खानेपानीहरू साना सहरी एरियाहरूमा हामी चाहिँ बृहत खानेपानीको व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि हामी प्रत्येक घरमा सहरी एरियामा त हामी प्रत्येक घरमा खानेपानी व्यवस्था, गाउँमा पनि हामी चाहिँ घर घरमा धाराको कन्सेप्ट अगाडि बढाएर हामी चाहिँ खानेपानीलाई सुव्यवस्थित गर्न हामी एक वर्षमा सबै घरमा धारा पुर्याउने भनेर लक्ष्य निर्माण गरेर राखेका छौँ र अधिकांश ठाउँमा हाम्रो खानेपानी पनि व्यवस्थापन भएको छ। यसले गर्दाखेरि हिजो 4 वर्ष अगाडिको हेर्दाखेरि त्यो नक्सालाई अहिले हेर्ने पनि हामीले धेरै चेन्ज गरेका छौँ। तर मान्छेले अनुभूत गर्दा के हुन्छ भने हिजोबाट केही चेन्ज भयो, अलिकति अलिकति केही चेन्ज भयो। त्यसले गर्दाखेरि हामी यो 4 वर्षमा के गर्यौँ त भन्दाखेरि यो गऱ्यौँ भन्दा जब हामी भन्छौँ त्यतिखेर हो त हिजो हामी 4 वर्ष अगाडि हामी खानेपानी खान पाएको थिएनौँ, अहिले हामी खानेपानी घरमा एभाइलेबल छ। हिजो हामी बाटोमा हामी अलिक 1 घन्टा हिँडेर हामी बाटोमा गाडी चढ्थ्यौँ, अहिले हाम्रो घर घरसम्म बाटो आएको छ।
आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको जानकारी गराउनुभयो। 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेशसभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा कानुन निर्माण र लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको प्रदेशसभा सदस्यहरूको भनाइ छ।
अब कानुन निर्माणको प्रक्रियामा चाहिँ लुम्बिनी प्रदेश सबैभन्दा अगाडि रहेको प्रदेश हो। हामीले 4 दर्जनभन्दा बढी कानुनहरू चाहिँ निर्माण गऱ्यौँ यो अवधिमा र हाम्रो कानुनको अभावमा चाहिँ काम गर्न सकिएन भन्ने अवस्थालाई हामी करिब करिब चाहिँ अन्त्य गरेका छौँ।
र यो कानुन निर्माणको प्रक्रियामा प्रदेशसभा चाहिँ मलाई लाग्छ सफल छ भन्ने लागिरहेको छ। र अझै कतिपय कानुनहरू निर्माणको प्रक्रियामा छन्। अब ती कानुनहरूलाई पनि हामीले आगामी सदनबाट पास गरेर चाहिँ अगाडि बढ्दैछौँ।
निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको जानकारी गराउँदै प्रदेशसभा सदस्यहरूले आफूहरूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि दावी गर्नुभएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि प्रदेशसभा सदस्यहरूको रहेको छ। तर जनताको परिवर्तनको चाहना र सम्भावनालाई सम्बोधन गर्ने सवालमा प्रदेशको भूमिका बढाउँदै लैजानुपर्ने कुरामा प्रदेशसभा सदस्यहरूको जोड रहेको छ।
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य खड्गबहादुर खत्रीसँग कुराकानी गर्दैछौँ। लुम्बिनी प्रदेश सभामा गुल्मी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को कबाट निर्वाचित प्रदेशसभा सदस्य खड्गबहादुर खत्री लुम्बिनी प्रदेश सभामा प्रदेश मामिला तथा कानुन समितिको सदस्य हुनुहुन्छ। प्रदेशसभामा निर्वाचित भएर आएपछि खास गरी प्रदेशको कानुन निर्माण, सरकारको काम कारबाहीको निगरानी, विकास निर्माणको अनुगमन लगायतका विषयमा निरन्तर सक्रिय रहेको उहाँको भनाइ छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
गुल्मी जिल्ला निर्वाचन क्षेत्र नम्बर 21 अन्तर्गत मुसिकोट नगरपालिका, रेसुङ्गा नगरपालिकाको 1 देखि 6 नम्बर वार्ड र इस्मा गाउँपालिका मेरो निर्वाचन क्षेत्र अन्तर्गत पर्दछ। जसमा मैले एउटा के सोचेको थिएँ भन्दाखेरि कृषि क्षेत्र, पर्यटन क्षेत्र, खानी, त्यसपछि यो यातायातको विषयमा, खानेपानी योजनाको विषयमा, यिनी विषयमा हामीले तमाम विषयलाई मैले सोचेका थियौँ। त्यो सोद्धाखेरि अहिले हामीले सबभन्दा पहिलो प्राथमिकता दिएर खानेपानीलाई जुन गरेका छौँ, इस्मामा, मुस्कोट नगरपालिका, रेसुङ्गामा धेरै ठाउँमा जुन हिजो काकाकुलो भएर खान नपाउने अवस्थामा थिए, त्यो ठाउँमा राम्रो किसिमले अहिले खाना एक घर एक धाराको अवधारणा गइरहेको छ र धेरैले त्यसरी पानी खान थालिसकेका छन्। तर खैर अब त्यहाँ अपुरो नै छ। रेसुङ्गा एउटा एकदम सबैको एउटा साझा ठाउँ हो, तर त्यो रेसुङ्गालाई हामीहरूले चाहे कमल श्रेष्ठ हो, चाहे म हो, चाहे सङ्घीय क्षेत्रबाट भए पनि त्यो रेसुङ्गालाई राम्रो तरिकाले हामीले त्यो पर्यटकीय क्षेत्रको हिसाबमा योजनाहरू पार्ने, सामूहिक रूपबाट सल्लाह गरेर योजना पारेर धेरै कुराहरू त्यसलाई रमणीय बनाइराखेका छौँ भन्ने मलाई लागिरहेको छ। अर्को कुरो एउटा इस्मा र मुस्कोटका कोटहरू धेरै पहिले तिनी ठुला लडाइँ गरेका पुरातात्विकका विषयहरू थिए, त्यो ऐतिहासिक विषयहरू थिए। त्यो ऐतिहासिक विषयहरूमा मैले त्यहाँ सबभन्दा पहिले नै पहिलो पटक नै आएर त्यसलाई डिपिआर तयार गरिसकेपछि त्यो डिपिआरबाट त्यहाँ तिनी कोटहरू कस्ता थिए के थिए भन्ने तयार भएको छ। जस अनुसार अहिले इस्माको कोटमा त धेरै अगाडि बढिसकेको छ र अरू कोटहरू पनि राम्रो तरिकाले पुरातात्विक हिसाबले त्यहाँ निर्माण हुँदै गइरहेका छन्। मलाई अत्यन्तै सन्तोष लागिरहेको छ। र बाटोको विषयमा हाम्रो पुरानो बाटो यो रुद्रवेणी वामिटासारसम्मको मोटर बाटो पिच नगरेर धेरै पुरानो बाटो, तर त्यो बाटो पिच नहुँदाखेरि धेरै मानिसहरूले दुःख पाइरहेका छन्। त्यो अत्यन्तै आवश्यक बाटो हो, तर त्यो ओझेलमा परिरहेको छ। तर गर्न त खोजियो, के के प्राविधिक कारणले गर्दाखेरि हुँदाखेरि त्यहाँ अहिले राम्रो तरिकाले पिच हुन सकिरहेको छैन, जनताले दुःख पाइरहेका छन्। हामीले सङ्घमा नि कुराकानी गरिरहेका छौँ, थोरै बजेटले त्यहाँ नपुग्ने त्यो अवस्थाले गर्दाखेरि त्यहाँ हामीले दुःख पाइरहेका छौँ। म त्यो काम पुरा नभएको, त्यो पिच नभएको, त्यो काम सम्पन्न नभएकोमा अत्यन्तै म दुःखी छु। र अर्को कुरो रुद्रवेणीदेखि वामिटासारको कुरो त यो भयो र इन्द्रेगौडादेखि लिएर यो छल्दीसम्मको 14.8 किलोमिटर जुन बाटो छ, त्यो बाटो हाम्रो निर्वाचन क्षेत्र नम्बर पुरानो 2 र 1लाई जोड्ने अथवा 1 र 3लाई जोड्ने त्यो बाटो अत्यन्तै महत्त्वपूर्ण बाटो। त्यो बाटोमा पनि अब मानिसहरूको ओहोर दोहोर धेरै व्यापक रूपमा हुन्छ, तर त्यति छोटो बाटोमा पनि यो पिचको बाटो बनायौँ, त्यसलाई स्तर उन्नति गरौँ भनेर कति कोसिस गरियो, तर अहिलेसम्म मैले त्यहाँ पिच गर्नको निम्ति बाटो मैले पार्न सकेको छैन। एउटा दुःखको कुरो त्यो नै छ। नत्र भनेदेखि अब खेलकुदका मैदानहरू निर्माण भएका छन्, विद्यालयहरू प्रशस्त मात्रामा भइरहेका छन्। इस्मामा जडीबुटी उद्यान भनेर 1 करोड पहिले नै बजेट परेको, त्यसले पनि निकै राम्रो काम गरिराखेको छ। अमरपुरमा माटाका भाँडाहरूबाट धेरै यस्ता माटाका भाँडाहरू बन्ने ठाउँ छ, त्यो ठाउँमा राम्रो किसिमको बनिराखेको छ। अहिले वामी टक्सारको टार सिँचाइ योजना परिरहेको छ, 84को फाँटमा सिँचाइको योजनाहरू परिरहेका छन् र त्यसले चाहिँ त्यहाँका मानिसहरू अत्यन्तै उत्साहित भइरहेका छन्। र यो निस्ती छल्ली र बडीघाटको तटमा यो तटबन्धको विषयमा यो पुरानै समस्या हो। योजनाहरू त केही पार्न सकिएको छ, तर त्यहाँ जति पर्याप्त मात्रामा योजनाहरू पर्नु पर्थ्यो त्यति नपर्नुको कारणले गर्दाखेरि अझ पनि त्यहाँ अधुरो रहिरहेको अवस्था छ। कृषि क्षेत्रमा खास गरेर मुस्कोट नगरपालिकाको वार्ड नम्बर 2, 3, 4 नम्बर वार्डमा रेशमी किरा पाल्नको निम्ति रेशम त्यहाँ पहिला यो किम्मुको रुखहरू लगाउने भन्ने त्यस्तो किसिमको व्यवस्था भएको छ। यसमातिर प्रशस्त मात्रामा बोका पाठाहरू पाल्ने कुराहरू भइरहेको छ। त्यहाँबाट त्यसपछि अझ खास गरेर हाम्रो यो आँपचौर भनेको ठाउँ पहिला कफी उत्पादन गरेको ठाउँ हो। सबभन्दा अब नेपालमै पहिलो कफी ल्याएको ठाउँ भएको हुनाले हामीले कफीलाई कसरी सम्वर्धन गर्न सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी यसलाई विकास गर्न सकिन्छ भन्ने हिसाबले कफीलाई एकदम प्रोत्साहन गरेर त्यो क्षेत्रलाई नै हामीले कफीमय बनाउन खोजिराखेका छौँ। र अर्को कुरो इस्मा भनेको कस्तो ठाउँ हो भने अत्यन्तै राम्रो कोदो उत्पादन हुने, मकै राम्रो उत्पादन हुने ठाउँ हुनाले मकै उत्पादन र कोदो उत्पादनलाई हामीले बढी प्राथमिकता दिएका छौँ। रेसुङ्गा नगरपालिकाको यो ठाउँ भनेको अत्यन्तै राम्रो, त्यो ठाउँबाट अब नयाँ गाउँ धुर्कोट ठाउँहरूबाट पनि प्रशस्त मात्रामा यहाँ ल्याएर सुन्तला बेच्ने चलन छ, सुन्तला जातका त्यहाँ तिनीहरू निर्माण हुन्छन्। त्यो ठाउँलाई हामीले सुन्तला खेतीको निम्ति प्रवर्धन गरेर त्यसलाई विकास गरेर हामीले राम्रो तरिकाले विकास गरिरहेको अवस्था छ।
स्वास्थ्य क्षेत्रमा हामीले के के काम गर्न सफल भइयो त?
होइन, अब स्वास्थ्य क्षेत्रमा हामीहरूले अब वामी टक्स यो एकैचोटि हामीले इस्मामा धेरै स्वास्थ्य केन्द्रहरू बनेका छन्, वामी टक्सारमा बनेको छ, यो मुस्कोट नगरपालिका यिनी सबै ठाउँमा बनेको छ, सदरमुकाममा पनि ठुलो ठुलो सङ्घबाट नि योजनाहरू परेर बनेका छन्। अहिले 396वटा जुन स्वास्थ्य केन्द्रका जुन शिलान्यास गरियो नि, तिनी स्वास्थ्य केन्द्र वामी टक्सार, इस्मा यिनी ठाउँहरूमा पनि अब खोलिएको छ। अहिले भन्ने हो भनेदेखि अब उपस्वास्थ्य चौकीहरू यिनी बन्ने ठाउँहरूमा मुस्कोट नगरपालिकामा एउटा 2 नम्बर वार्डमा बनाउन सकिएको छैन, नत्र भनेदेखि धेरै वार्डहरूमा, हाम्रो अधिकांश वार्डहरूमा पनि यिनी उपस्वास्थ्य चौकीहरू निर्माण भएर राम्रो तरिकाले सञ्चालन भइरहेको अवस्था छ।
अनि यस्तै गरी शिक्षा क्षेत्रमा त्यहाँको शिक्षाको विकासको लागि के के काम गर्नुभयो त?
शिक्षाको क्षेत्रमा विकास गर्नुको निम्ति खास गरेर एउटा एकातर्फ यो सङ्घ र यो स्थानीय तहले नै हेर्ने भन्ने प्रावधान राखेको कारणले गर्दा प्रदेशको भूमिका जति हुनुपर्ने त्यति हुन सकेको छैन।
तैपनि बजेट त लैजान सकिन्छ नि।
तर बजेटहरू कस्तो गरिएको छ भने हामीले रेसुङ्गा बहुमुखी क्याम्पस, रेसुङ्गा माध्यमिक विद्यालय जस्ता विद्यालय, वामी टाक्सारको रुद्रावती बहुमुखी क्याम्पसमा पैसा पारेर त्यहाँ भवनै निर्माण भएको छ, हाता घेर्ने कामहरू भएको छ। हाई स्कुलहरूमा, इस्मातिरका हाई स्कुलहरूमा खानेपानीका व्यवस्था गरिएका छन्, जुन विद्यार्थीहरूले त्यहाँ कैयौँ विद्यार्थीहरूलाई त्यो गरेको छ, विज्ञानका सामग्रीहरू पुर्याउने कामहरू गरिएको छ, किताबहरू उपलब्ध गराउने कामहरू गरिएको छ। यसरी धेरै विद्यालयहरूमा चाहे हाता घेर्ने काम होस्, चाहे ग्राउन्ड खन्ने काम होस्, भवन बनाउने कामहरू, यिनी कुराहरूमा तमाम धेरैभन्दा धेरै ठाउँमा हामीले लान सकेका छौँ। तर यो पर्याप्त भने छैन, पर्याप्त हुन सकेको छैन। तर मेरो कार्यकालमा हामीले जुन किसिमको बजेट छुट्याइएको छ त्यसले चाहिँ प्रदेशले काम गर्छ, प्रदेशले हेर्छ, प्रदेशसँग हामीले यो योजना माग्नुपर्छ भन्ने सन्देश दिन हामी सफल भएका छौँ।
यहाँको निर्वाचन क्षेत्रको विकासको लागि मुख्य चुनौती समस्या के हो?
होइन, हाम्रो चुनौती समस्या भनेको एउटा कुरो बाटो नै हो चुनौती समस्या। दोस्रो कुरो खानेपानीको ठुलो चुनौती थियो, धेरै सम्पन्न भइसक्यो। यो प्रदेशको र स्थानीय तह मिलेर जुन किसिमले हामीले सम्पन्न गऱ्यौँ, यसले धेरै पहिलेदेखिबाट ढाड सेकेर पानी खान नपाएर, शुद्ध पानी खान नपाएर जुन काकाकुल भएको अवस्था जुन थियो त्यो राम्रो भएको छ।
पर्यटन क्षेत्रमा पनि यिनी मन्दिरहरू यताउता यिनी बनाउने कामहरू हैन, ऐतिहासिक महत्त्वको ठाउँलाई हामीले प्राथमिकता दिएर जुन काम गरिरहेको छ त्यसले पनि राम्रो किसिमको सन्देश दिएको छ।
ऐतिहासिक महत्त्वका ठाउँहरू,
बुढाबुढीहरू पनि हाम्रो यो मन्दिरहरूलाई सम्वर्धन गरे भन्ने कुरो एकातर्फ छ भनेदेखि हिजोको 22-24 राजाका पालामा निर्माण भएका तिनी मन्दिरहरू छन्, त्यो पुरातात्विक हिसाबले राम्रा महत्त्वपूर्ण मन्दिरहरूलाई पनि सम्वर्धन गर्न हामी सफल भएका पनि छौँ एकातर्फ। अब अहिले खास गरेर के भन्ने हो भनेदेखि हिजोका बाटाभन्दा स्तर उन्नति धेरैका गरिएको छ, ग्राभेलिङ भएका छन्। तर दुःखको कुरो के हो भन्दाखेरि वामिटसार रुद्रवेणी वामिटसारसम्मको बाटोलाई पिच गर्न नसक्नु, इन्द्रगौडादेखि लिएर छत्तीसम्मको जुन 14.8 किलोमिटरको बाटो जुन छ त्यसलाई पिचै गर्नुपर्ने थियो, त्यसलाई गर्न नसक्नु, यिनी कुराहरू छन्। इस्मामा जाने जुन लामो बाटोहरू छ ती ग्राभेलिङ गरिरहेको बाटो छ त्यही भत्केर गइसक्यो। त्यो ठाउँलाई हामीले तमघासको बाख्रा छेडादेखि लिएर इस्मासम्म जोड्ने बाटो अथवा त्यो त धेरै पश्चिमसम्म जाने बाटो त्यसलाई लान नसक्नु भन्ने कुरा हाम्रो कमजोरी भयो। नत्र भनेदेखि हाम्रो ठाउँ भनेको कस्तो भन्दा मध्य लोकमार्गसँग जोडिएको, वामिटासारभन्दा पारिपट्टि मध्य लोकमार्ग पृथ्वी भनौँ न पुष्पलाल लोकमार्ग छ, त्यहाँ जोडिएको छ। त्यहाँ पिच भएर र वरिपरि मान्छेहरू हिँडिराखेका छन्, तर हाम्रो यतातिर जोड्ने छोटोभन्दा छोटो बाटो पनि हामीले पिच गर्न नसक्नु हुनाले हामीले त्यहाँ दुःख पाइराखेका छौँ।
सडक पूर्वाधार चाहिँ एउटा त्यहाँ चुनौतीको रूपमा रहेको छ।
सडक पूर्वाधार अझै पनि चुनौतीको रूपमा रहेको छ, किन भन्दाखेरि भिरालो बाटो छ होइन। अब मान्छेलाई पिच नगएसम्म बाटोहरू धेरै बाटाहरू खनिए कि गल्ली गल्लीमा प्रत्येक वार्ड वार्डमा पुग्ने बाटाहरू प्रशस्त मात्रामा खनिए होइन। त्यो ठाउँमा अब सङ्घबाट पनि पहिला धेरै योजनाहरू आए, यिनी आए, तर प्रदेशबाट ठोस रूपमा जुन त्यहाँ योजनाहरू गएर गर्नु पर्थ्यो, थोरै थोरै पैसा जाने, थोरै थोरै मात्रै काम हुने र एउटा ठोस रूपमा हामीले तिनले काम गर्न नसक्नु कारणले गर्दाखेरि त्यही विषयमा छ, नत्र भने अरू क्षेत्रमा राम्रो छ।
मुख्य चुनौती चाहिँ खानेपानीको थियो, सडकको थियो।
सडकको थियो।
खानेपानीको लगभग समस्या समाधान भयो, सडकको चाहिँ क्रमशः हुने मनमा आशामा छ होइन, छ।
हजुर
र अब यहाँले अहिलेसम्म गरेका कामहरू भन्नुभयो, अबको योजना के छ यहाँको?
हजुर।
आफ्नो निर्वाचन क्षेत्रलाई समृद्ध बनाउनको लागि अबको यहाँको प्लानिङ के छ?
होइन, हाम्रो कस्तो भन्दा अहिले हामीलाई सबभन्दा पोजिटिभ कुरो के थियो भने सङ्घ, प्रदेश र स्थानीय तहमा मेरो ठाउँमा एउटै पार्टीले निर्वाचित गरेको ठाउँ हो। एउटै निर्वाचित व्यक्तिबाट निर्वाचित भएर आएको हुनाले मिलेर जाने कुराहरूमा मिलेर जान सकेको खण्डमा धेरै राम्रो कुरो थियो। तर दुःखको कुरो के भयो भन्दाखेरि जति हामीले सन्तुलन केन्द्रदेखि लिएर तलसम्म सन्तुलन मिलेर छलफल गरेर एउटा योजना बनाएर हामी अगाडि बढ्नु पर्थ्यो, त्यति हुन सकेन। तथापि अब त्यहाँ धेरै कामहरू भएका छन्। मलाई आशा छ यिनी जुन मैले बाटाहरू भने थप बाटाहरू पनि छन्, प्रशस्त मात्रामा बाटाहरू छन्। मैले सबै बाटाहरू अहिले बताउन बताइनँ। ती बाटाहरूलाई पिच गर्ने, यिनी सम्पन्न नभएका यिनी खानेपानीका योजनाहरू छन्, तिनी खानेपानीका योजनाहरूलाई सम्पन्न गर्ने। अहिले आधुनिक जुन विद्यालयहरू छन्, जुन आधुनिक भनेर शिक्षा ग्रहण गर्ने भन्ने छ, तिनीहरूलाई यिनी प्राविधिक हिसाबले अझ विज्ञानसम्मत तरिकाले दिन सक्ने र जुन कृषि क्षेत्रमा हामीले लगानी गरेका छौँ त्यसलाई परिवर्तन गरेर अझ विकास गरेर ठोस रूपमा लैजाने र तटबन्धका कुराहरू हाम्रा यो छल्ली, निस्ती र बडीघाटले धेरै नोक्सानी वर्षेनी गर्ने गरिरहेको छ। त्यसमा अझ तटबन्धमा प्रशस्त मात्रामा पैसा त्यहाँ पुगेर र त्यो तटबन्ध गरेर सम्पन्न गर्ने कामहरू भयो भनेदेखि अझ मनसुनमा सुगन्ध हुने थियो। र कृषि क्षेत्रमा मानिसहरूले भर्खरै अब सुरुवात गरेका छन्, खुसियात भएका छन्, हिजोको प्रविधिभन्दा अलि बढी राम्रो तरिकाले गइरहेका छन्। जब हामीले जुन कफीलाई जुन अझ विकास लान सक्छौँ, एकदम केन्द्र सङ्घले पनि ठुलो सहयोग गरेको छ, प्रदेशले पनि निकै राम्रो सहयोग गरेको छ, स्थानीय तहबाट पनि निकै त्यसमा प्रोत्साहन स्वरूप काम गरिरहेको छ, यिनी गरिरहेको छ। तर त्यसले के ठोस परिणाम अझ दिन सकिरहेको अवस्था छैन र त्यो दिन थाल्यो भनेदेखि एउटा काया पलट हुनेछ भन्ने मलाई लाग्छ।
जस्तो यहाँको निर्वाचन क्षेत्रमा औद्योगिक विकासको सम्भावना, रोजगारी सृजनाको सम्भावना कतिको छ?
अब एउटा के छ भने एउटा मैले भने नि, अब मेरो निर्वाचन क्षेत्रमा सबैभन्दा विदेशतिर जानेको चक्कर धेरै छ। अझ मुस्कोट नगरपालिकामा त अब 38वटा राष्ट्रमा त्यहाँका गएका छन्। 38 राष्ट्रमा, विश्वका 38 राष्ट्रमा त्यहाँ गएका छन्। जापानमा त अब प्रशस्त मात्रामा मुस्कोट नगरपालिकाको मात्रै लगभग 5000 जति मानिस जापानमा होलान् भन्ने अनुमान गर्न सकिन्छ, त्यस्तो अवस्थामा छ। र अहिले औद्योगिक क्षेत्रले औद्योगिक ग्राम भन्ने प्रदेशले जुन योजना ल्यायो त्यसले इस्मामा गइसकेपछि एउटा जग्गा सग्गा ल्याएर त्यहाँ डिपिआर तयार गर्ने कामहरू सम्पन्न भइसकेका छन्। त्यसले अगाडि बढाउन सक्यो भनेदेखि नै राम्रो हुन्छ। मुस्कोट नगरपालिकामा लानको निम्ति जग्गा कम्तीमा 40 रोपनी चाहिने हुनाले त्यो जग्गा त्यस्तो उपयुक्त जग्गा फेला नपरेको हुनाले त्यहाँ अहिलेसम्म लान सकिएको छैन। घरेलु तालिमबाट धेरैभन्दा धेरै मानिसहरूले तालिम लिएका छन्, तर जतिले त्यहाँ तालिम लिन्छन् यो के छ भने तालिमदेखि तालिमसम्म मात्रै सीमित रहेको अवस्था देखिएको छ। मान्छेले जति तालिम लिन्छ त्यति चाहिँ काम गर्न सकिरहेका छैनन्।
यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। प्रदेश सभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।